धेरै सेयर गरिदिनु होला है। र अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनु होला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने विश्वको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश चीन हो भने कति देशसँग सिमाना जोडिएको छ? Option A 12, option B 14, option C 8 र अप्सन डी 16 गरेर अप्सन रहेका छन्। अब विश्वको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश चाहिँ चीन हो है। र चीन चाहिँ 14वटा देशसँग सिमाना जोडिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो, चीनको चाहिँ 14वटा देशसँग सिमाना जोडिएको छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जोरपोखरी, सुखे पोखरी र तिम्बु पोखरी देहायका मध्ये कुन जिल्लामा पर्छन् गरेर क्वेसन रहेको छ हैन। Option A Bardiya, option B Panchthar, option C Dailekh र अप्सन डी डोल्पा गरेर अप्सन रहेका छन्। अब जोरपोखरी, सुखे पोखरी र तिम्बु पोखरी चाहिँ पाँचथर जिल्लामा पर्छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो, जोरपोखरी, सुखे पोखरी र तिम्बु पोखरी चाहिँ पाँचथर जिल्लामा पर्दछन्। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा कृष्णसारका लागि प्रख्यात कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ? Option A Banke, option B Kanchanpur, option C Sunsari र अप्सन डी बर्दिया गरेर अप्सन रहेका छन्। अब कृष्णसारका लागि प्रख्यात कृष्णसार संरक्षण क्षेत्र चाहिँ बर्दिया जिल्लामा रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो, कृष्णसारका लागि चाहिँ प्रख्यात कृष्णसार संरक्षण क्षेत्र चाहिँ बर्दिया जिल्लामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा तलका भनाइबारे विचार गर्नुहोस् भनेर विभिन्न भनाइ दिएको छ हैन। एकमा छ किराँती राजा हुमतीको पालामा महाभारतको युद्ध भएको थियो। दुईमा छ पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भएका थिए। तीनमा छ नेपालमा प्रमुख जिल्ला अधिकारी सिडिओको व्यवस्था विक्रमसम्म 2022 पुस 1 गतेदेखि सुरु भएको थियो गरेर यहाँ चाहिँ भनाइहरू रहेका छन्। अप्सन ए 1 र 2 सही, अप्सन बी 2 र 3 सही, अप्सन सी 1 र 3 सही र अप्सन डी माथिका सबै सही गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो है। माथिका सबै भनाइ चाहिँ के छन् भन्दा सही रहेका छन्। किराँती राजा हुमतीको पालामा महाभारतको युद्ध भएको थियो अनि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भएका थिए र नेपालमा प्रमुख जिल्ला अधिकारी सिडिओको व्यवस्था चाहिँ 2022 पुस 1 देखि सुरु गरिएको थियो। यो सबै भनाइहरू चाहिँ सही रहेका छन्। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालको संविधानको कति धारामा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ? अप्सन ए धारा 47, अप्सन बी धारा 45, अप्सन सी धारा 48 र अप्सन डी धारा 50 गरेर अप्सन रहेका छन्। अब नेपालको संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्य को व्यवस्था गरिएको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो, नेपालको संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरूको चाहिँ व्यवस्था गरिएको छ। हजुरहरूले कमेन्टमा नागरिकका कर्तव्य कतिवटा रहेका छन् त्यो कुरा चाहिँ भन्नुहोला है। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा धिमे बाजा कुन समुदायको परम्परागत लोक बाजा हो? Option A Thakali, option B Newari, option C Tharu र अप्सन डी मगर गरेर अप्सन रहेका छन्। अब धिमे बाजा चाहिँ नेवारी समुदायको परम्परागत लोक बाजा हो है। यसको राइट एन्सर अप्सन बी रह्यो, धिमे बाजा चाहिँ नेवारी समुदायको परम्परागत लोक बाजा हो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा 16औं आवधिक योजनाले नेपालीको अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 75 वर्ष, अप्सन बी 78 वर्ष, अप्सन सी 73 वर्ष र अप्सन डी 80 वर्ष गरेर अप्सन रहेका छन्। अब 16औं आवधिक योजनाले नेपालीको अपेक्षित आयु चाहिँ 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो, 16औं आवधिक योजनाले नेपालीको अपेक्षित आयु चाहिँ 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। हामीले सोह्रौं योजनामा आधारित रहेर एउटा भिडियोमा चाहिँ विभिन्न क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ है। म हजुरहरूलाई त्यो भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा फादर अफ नेनो टेक्नोलोजी भनी कसलाई भनिन्छ? Option A Ernest Rutherford, option B Ronald Fisher, option C Sigmund Freud र अप्सन डी रिचर्ड रस स्मल्ली गरेर अप्सन रहेका छन्। अब फादर अफ नेनो टेक्नोलोजी भनेर चाहिँ रिचार्ड स्मल्लीलाई भनिन्छ हैन। यसको राइट एन्सर अप्सन डी रह्यो, फादर अफ नेनो टेक्नोलोजी भनेर चाहिँ रिचर्ड स्मल्लीलाई भनिन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा हेपाटाइटिस बी मानव शरीरको कुन अङ्गमा लाग्ने रोग हो? अप्सन ए मुटु, अप्सन बी कलेजो, अप्सन सी फोक्सो र अप्सन डी मृगौला गरेर अप्सन रहेका छन्। अब हेपाटाइटिस बी चाहिँ मानव शरीरको कलेजोमा लाग्ने रोग हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। हेपाटाइटिस बी चाहिँ मानव शरीरको कलेजोमा लाग्ने रोग हो। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा धेरै टाढा दूरीमा रहेका वस्तु तथा पिण्डहरूको दूरी नाप्न कुन यन्त्र प्रयोग हुन्छ? Option A fathometer, option B speedometer, option C sextant र अप्सन डी स्फेरोमिटर गरेर अप्सन रहेका छन्। अब धेरै टाढा दूरीमा रहेका वस्तु तथा पिण्डहरूको दूरी नाप्न चाहिँ सेक्सटेन्ट नामको उपकरण प्रयोग हुन्छ है। यो यन्त्र चाहिँ प्रयोग हुन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ भने यसको स्थापना कहिले भएको थियो? Option A 1916 April 11, option B 1917 April 11, option C 1918 April 11 र अप्सन डी 1919 अप्रिल 11 गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ है। र यो सङ्गठन अर्थात् यो संस्थाको स्थापना चाहिँ सन् 1919 अप्रिल 11मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना चाहिँ 1919 अप्रिल 11मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? Option A Sri Lanka, option B Bhutan, option C Maldives र अप्सन डी पाकिस्तान गरेर अप्सन रहेका छन्। अब नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र चाहिँ भुटान हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र भुटान हो। सबैभन्दा अघि सुरुमा चाहिँ दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र भारत हो होइन, अन्तिममा चाहिँ भुटान हो। अब यसलाई क्रमिक रूपले भन्दाखेरि भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र अन्तिममा भुटान हो है। यसरी पनि हजुरहरूले याद गर्न सक्नुहुनेछ। सुरुमा भारत, त्यस पछाडि श्रीलङ्का, त्यस पछाडि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान है। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा सबैभन्दा ठुलो आर्थिक क्षमता भएको आसियान राष्ट्र कुन हो? Option A Malaysia, option B Thailand, option C Singapore, option D Indonesia गरेर अप्सन रहेका छन्। अब सबैभन्दा ठुलो आर्थिक क्षमता भएको आसियान राष्ट्र चाहिँ इन्डोनेसिया हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैभन्दा ठुलो आर्थिक क्षमता भएको आसियान राष्ट्र इन्डोनेसिया हो। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा एकीकृत भन्सार जाँच चौकी निर्माणमा कुन देशको सहयोग रहेको थियो? Option A Bharat, option B चीन, अप्सन सी बेलायत र अप्सन डी अमेरिका गरेर अप्सन रहेका छन्। अब एकीकृत भन्सार जाँच चौकी निर्माणमा चाहिँ भारतको सहयोग रहेको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। एकीकृत भन्सार जाँच चौकी निर्माणमा भारत देशको सहयोग रहेको थियो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा बिमस्टेकको कुन शिखर सम्मेलन भर्चुअल माध्यमबाट सम्पन्न भएको थियो? अप्सन ए तेस्रो, अप्सन बी चौथो, अप्सन सी पाँचौँ र अप्सन डी छैटौँ गरेर अप्सन रहेका छन्। अब बिमस्टेकको चाहिँ पाँचौँ शिखर सम्मेलन चाहिँ भर्चुअल माध्यमबाट सम्पन्न भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन चाहिँ भर्चुअल माध्यमबाट सम्पन्न भएको थियो। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? Option A 335 megawatt, option B 350 megawatt, option C 355 megawatt र अप्सन डी 375 मेगावाट गरेर अप्सन रहेका छन्। अब हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 335 मेगावाट रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 335 मेगावाट रहेको छ। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ।
पाँचमा।
क्वेसन नम्बर 17मा सन् 2025मा शान्तितर्फको नोबेल पुरस्कार विजेता मारिया कोरिना मचाडो कुन देशकी नागरिक हुन्? Option A Hungary, option B Venezuela, option C America र अप्सन डी फ्रान्स गरेर अप्सन रहेका छन्। अब 2025मा शान्तितर्फको नोबेल पुरस्कार विजेता मारिया कोरिना मचाडो चाहिँ भेनेजुएलाकी नागरिक हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा सन् 2026मा आयोजना हुने विश्वकपको आयोजना मिति कुन हो? अप्सन ए 2026 जुन 8देखि जुलाई 11, अप्सन बी जुन 12देखि जुलाई 13, अप्सन सी जुन 11देखि जुलाई 11 र अप्सन डी जुन 11देखि जुलाई 19 गरेर अप्सन रहेका छन्। अब सन् 2026मा आयोजना हुने विश्वकपको आयोजना मिति चाहिँ 2026 जुन 11देखि लगेर जुलाई 19 सम्म हो होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। 2026मा आयोजना हुने विश्वकप आयोजना मिति चाहिँ 2026 जुन 11देखि जुलाई 19 सम्म हो। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा राष्ट्रिय अनुसन्धान विभागलाई विधिवत सञ्चालन गर्न कुन नियम कार्यान्वयन रहेको छ? अप्सन ए विशेष सेवा नियमावली 2042, अप्सन बी नेपाल विशेष सेवा नियमावली 2044, अप्सन सी विशेष समूहका कर्मचारीहरूको प्रशासन र व्यवस्थापन नियमावली 2065 र अप्सन डी विशेष समूहका कर्मचारीहरूको प्रशासन र व्यवस्थापन नियमावली 2044 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागलाई विधिवत सञ्चालन गर्न चाहिँ नेपाल विशेष सेवा नियमावली 2044 कार्यान्वयनमा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। राष्ट्रिय अनुसन्धान विभागलाई विधिवत सञ्चालन गर्न चाहिँ नेपाल विशेष सेवा नियमावली 2044 चाहिँ कार्यान्वयनमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा GIA general intelligence agency कुन देशको जासुसी संस्था हो? Option A Iraq, option B Mongolia, option C Kuwait र अप्सन डी केनिया गरेर अप्सन रहेका छन्। अब GIA general intelligence agency चाहिँ मङ्गोलिया देशको जासुसी संस्थाको नाम हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। GIA चाहिँ मङ्गोलिया देशको जासुसी संस्था हो। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा युद्ध र प्रतिरक्षा कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी तिनै तह गरेर अप्सन रहेका छन्। अब युद्ध र प्रतिरक्षा चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालको संविधान अनुसूची 5मा चाहिँ सङ्घको अधिकार सूचीहरूको व्यवस्था गरिएको छ है। त्यसैमा चाहिँ युद्ध र प्रतिरक्षा पनि एउटा अधिकारको सूची हो। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा जिल्ला सुरक्षा समितिको सन्दर्भमा देखाएका मध्ये कुन जोडा गलत छ भनेर यहाँ चाहिँ जोडा मिलाइएको छ होइन। एमा छ प्रमुख जिल्ला अधिकारी अध्यक्ष, बीमा छ सहायक प्रमुख जिल्ला अधिकारी सदस्य, सीमा छ नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, डीमा छ जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य गरेर अप्सन रहेका, यहाँ चाहिँ अप्सनहरू रहेका छन् है।
त्यस्तै
जोडाहरू मिलाइएको छ र यसको गलत जोडा चाहिँ कुन हो भन्दा अप्सन बीमा रहेको यो जोडा चाहिँ गलत हो है। किनभने सहायक प्रमुख जिल्ला अधिकारी चाहिँ सदस्य सचिवको हिसाबले काम गर्नेछ है। सदस्य सचिवको हिसाबले चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी जिल्ला सुरक्षा समितिको रूपमा जिल्ला सुरक्षा समितिमा चाहिँ कार्य गर्नेछ। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा राष्ट्रिय सुरक्षाको बाह्य चुनौती देखाएका मध्ये कुन हुन्? अप्सन ए सीमा अतिक्रमण, अप्सन बी इन्धन र ऊर्जा सङ्कट, अप्सन सी बाह्य हस्तक्षेप र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सुरक्षाको बाह्य चुनौतीहरू यी सबै हुन् होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। यी सबै चाहिँ राष्ट्रिय सुरक्षाको बाह्य चुनौतीहरू पर्ने, चुनौती अन्तर्गत पर्ने कुराहरू भए। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा नेपाल विशेष सेवा ऐन 2042 अनुसार कति दफामा कर्मचारीको नियुक्ति तथा सेवा शर्त सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए दफा 4, अप्सन बी दफा 6, अप्सन सी दफा 8 र अप्सन डी दफा 10 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 अनुसार चाहिँ दफा 6मा कर्मचारीको नियुक्ति तथा सेवा शर्त सम्बन्धी व्यवस्था गरिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 अनुसार चाहिँ दफा 6मा कर्मचारीको नियुक्ति तथा सेवा शर्त सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा नेपाल विशेष सेवा ऐन 2042 को बर्खिलाप काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुरको मात्रा हेरी कति वर्षसम्म सजाय हुन सक्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 7 वर्ष, अप्सन सी 10 वर्ष र अप्सन डी 13 वर्ष गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 को बर्खिलाप काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुरको मात्रा हेरी चाहिँ 10 वर्षसम्मको सजाय हुन सक्छ है। यो चाहिँ व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो।